रास्वपाका अर्का उम्मेद्वारको विवरणमा पनि जालझेल। जान्नेले छान्ने पार्टीका अर्का एक उम्मेद्वारले पनि शैक्षिक विवरण ढाँटेको पाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाबाट चितवन क्षेत्र नम्बर 3 मा उम्मेद्वार शोभिता गौतमले स्नातकोत्तर पूरा नगरिकन कानूनमा स्नातकोत्तर लेखेर निर्वाचन आयोग र आम नागरिकलाई झुक्काइरहँदा काभ्रेपलाञ्चोक निर्वाचन क्षेत्र नम्बर 2 का उम्मेद्वारले दुई थरी शैक्षिक विवरण देखिएको छ। सो क्षेत्रमा बदन कुमार भण्डारी उम्मेद्वार छन्। उनले आयोगमा बुझाएको र रास्वपाले सार्वजनिक गरेको उम्मेद्वारको विवरणमा शैक्षिक योग्यता बेग्ला बेग्लै छ। आयोगमा बुझाएको विवरणमा उनले माथिल्लो शैक्षिक योग्यता 12 उल्लेख छ। रास्वपाले सार्वजनिक गरेको विवरणमा भने शैक्षिक योग्यता ब्याचलर अन आर्ट्स लेखिएको छ। प्रश्न उठ्छ, यदि उनले स्नातक पास गरेका छन् भने आयोगमा शैक्षिक योग्यता 12 मात्र किन उल्लेख गरे? आयोगले स्पष्ट रूपमा माथिल्लो शैक्षिक योग्यता भनिरहँदा स्नातक लेख्नुपर्ने होइन। उनले शैक्षिक योग्यता 12 मात्र हो भनेर रास्वपाले सार्वजनिक गरेको विवरणमा स्नातक किन लेखियो? स्रोत भन्छ, स्नातक सकाएकोले कहीँ 12 लेख्छ, पढे लेखेका छौँ भनेर मतदातालाई झुक्क्याउने खेल हो यो।